अब सुधन गुरुङ आउने बित्तिकै त अब यिनीहरू जेल जानुपर्छ भनेर यिनीहरू चाहिँ रातमा निद दिनमा भोक छैन, यिनीहरू अब कुन देशमा भाग्ने भनेर यिनीहरू प्लान गरेर कानेखुसी गर्न थालेको।
अब सुधन गुरुङ चाहिँ गृह मन्त्रालयमा आएन भने चाहिँ रास्वपा क्रेज घट्छ, सुधन गुरुङ जसरी आउनै पर्छ भनेर जनताले आवाज उठाएकै थिए होइन?
यो सही हो तपाईँको कुरो, किनभने सुधन गुरुङले त एकदम यो घन्टीघरलाई त हाइलाइटमा पुर्यायो नि त, जनता पनि हाई हाई भएका थिए। अब सुधन गुरुङले यो कुनै पनि भ्रष्ट तानाशाह हत्यारालाई छोड्दैनन्, यिनीहरूलाई जेल कोचेर छोड्छन् भन्ने अवस्था थियो। तर आफ्नै पार्टीले सानो इस्युको भरमा राजीनामा दिलाउन लागेको, तर पनि त्यसको कुनै अर्थ आएन, किन उहाँले सफाइ पाइसक्नु भन्ने कुरो सारा मिडियामा आइसकेको छ। अब उहाँले गृहमन्त्री पनि पुनर्बहाली गराउनुपर्छ। यो म रास्वपाको सभापति रवि लामिछाने र प्रधानमन्त्री यो बालेन शाहलाई भन्न चाहन्छु, म जोरदारको माग छ, सुधन गुरुङलाई तुरुन्त पुनर्बहाली गर्नुपर्छ भन्ने कुरो मेरो माग छ।
बालेन अब तपाईँले खालि सुधन गुरुङ सुधन गुरुङ भनिरहनुहुन्छ, सुधन गुरुङ खास तपाईँलाई मन परे के हो?
सुधन गुरुङको मलाई कामलाई मन परेको हो, उहाँ व्यक्ति मन परेको होइन, व्यक्ति त युवा हो, तर उहाँको काम चाहिँ जोरदारले चाहिँ काम गर्ने हक्की व्यक्ति भएर हक्कीको हिसाबले मलाई मन परेको हो। म व्यक्तिगत रूपमा अनुहार मन परेको होइन।
अब कामकै कुरा गर्नुहुन्छ भने त बालन रवि मिलाउनु उहाँको ठुलो हात छ होइन, प्रधानमन्त्री सुशील कार्की बनाउनु उहाँको ठुलो हात छ, रास्वपाले दुई तिहाई ल्याउनु उहाँको ठुलो हात छ होइन। गृहमन्त्री भइसकेपछि पनि हेर्नु त कता त काम गर्नुभयो, देशैभित्र सुरक्षाकर्मीलाई होइन कपडा फ्याक्ट्री खोल्ने अरे। त्यसपछि गृहमन्त्री हुँदाखेरि नै उहाँले एउटा लासलाई गरेर काँच थाप्नुभयो, लासलाई काँच थापे गृहमन्त्री आशा देख्नु भएको तपाईँ?
सही प्रश्न गर्नुभयो, तपाईँको प्रश्न एकदमै सान्दर्भिक छ, किनभने उहाँले अहिले पुलिसहरूको चाहिँ कपडा चाहिँ हेटौँडामा चाहिँ यी उत्पादन गर्ने भन्ने कुरोले नै यो देशमा ठुलो चाहिँ प्रगति हुन्छ, किनभने आम नेपालको विकास पनि हुन्छ र स्वदेशी कपडा उद्योग धन्दा उद्योग खोलेर यी उत्पादन गरेका कपडा चाहिँ पुलिस प्रशासन के आम नेपाली जनतालाई लाउन दिन खोज्नु नै उहाँले आमूल परिवर्तनको बाटो सुझाइसक्नु भएको छ सुधन गुरुङले। भने सुधन गुरुङ जस्तो उहाँले यो रास्वपालाई माथि उठाउनु पनि उहाँको पहिलो हात छ। छानबिन गर्यो, छानबिनबाट पनि सफाइ पाउनुभयो, अब उहाँ सिंह बाघै भएर आउनुहुन्छ भन्ने कुरो नेपाली जनता पनि खुसी भएका छन्।
अब सुधन गुरुङले गलत काम गरे पनि रास्वपाले चोख्याएर ल्यायो भनेर भन्छन् कति मान्छेहरूले फेरि।
अब गलत काम गरे त चोखिने कुरै आउँदैन नि, उहाँले गलतै गरेको थिएन त चोखेर आउनुभयो। अब उहाँले तुरुन्तै अब पुनर्बहाली पनि हुनुपर्छ भन्ने कुरो आम जनतामा चासो र आशा पुऱ्याउन थालेको छ। यो कुरो जाहेर दिनु पनि पर्छ। सुधन गुरुङ आउने हल्लाले यी भ्रष्ट र तानाशाह हत्याराहरूको रातमा निद हराम भएका छन् भन्ने कुरो जनावाज उठ्न थालिसकेको छ। जब पुनर्बहाली हुनासाथ म भन्न चाहन्छु सुधन गुरुङलाई यिनीहरूलाई रात रात गिरफ्तार गरेर चिसो सिँढीमा जाख्नै पर्छ भन्ने कुरो जनताको आवाज पनि छ, मेरो आवाज पनि छ।
दाइ नमस्ते।
नमस्ते।
अब गृहमन्त्रीको चर्चा छ देशैभरि होइन, अब गृहमन्त्री आउँदै हुनुहुन्छ अरे सिंह बनेर बाघ बनेर, तपाईँलाई कस्तो लागिरहेको छ समाचार सुन्दाखेरि?
समाचार सुन्दा राम्रो छ। अब राज्यले जुन छानबिन गर्यो, छानबिनबाट पनि सफाइ पाउनुभयो, अब उहाँ सिंह बाघै भएर आउनुहुन्छ भन्ने कुरो नेपाली जनता पनि खुसी भएका छन्।
अब पुराना पार्टीका शीर्ष नेताहरू चाहिँ सुधन गुरुङ आउने भनेर डराएर हैरान छ अरे के।
अब सुधन गुरुङ आउने बित्तिकै त अब यिनीहरू जेल जानुपर्छ भनेर यिनीहरू चाहिँ रातमा निद दिनमा भोक छैन, यिनीहरू अब कुन देशमा भाग्ने भनेर यिनीहरू प्लान गरेर कानेखुसी गर्न थालेका छन् भन्ने कुरो जनावाज उठ्न थालेको छ।
अब सुधन गुरुङले गलत काम गरे पनि रास्वपाले चोख्याएर ल्यायो भनेर भन्छन् कति मान्छेहरूले फेरि।
अब गलत काम गरे त चोखिने कुरै आउँदैन नि, उहाँले गलतै गरेको थिएन त चोखेर आउनुभयो। अब उहाँले तुरुन्तै अब पुनर्बहाली पनि हुनुपर्छ भन्ने कुरो आम जनतामा चासो र आशा पुऱ्याउन थालेको छ।
अब देशमा बालेन सरकार हुनुहुन्छ, बालेन सरकारको काम चाहिँ कस्तो लागेको छ तपाईँलाई?
अहिले देशमा बालेन सरकार काम वाइ वाइ कमाएका छन्, आम नेपाली जनताले स्याबास भनेका छन्। किनभने अहिले बालेन सरकारले चाहिँ अब वृद्धहरूलाई पनि सम्बोधन गरेको छ, राष्ट्र सेवक कर्मचारीलाई पनि सम्बोधन गर्न लागेको छ, सुकुम्बासीहरूलाई पनि लाल पूर्जा बाँड्ने कुरो त सुरुवात गरिसकेको छ भने यो सरकारले सबै कुरो राम्रो अगाडि बढाइसकेको छ। तर उहाँले सदनमा बोल्नु भएन भन्ने कुरो यो विरोधी र विपक्षले गरेको कुरो यो आवश्यकता छैन, किन उहाँले चाहेको बोलेर होइन गरेर काम देखाउनु भएको छ भने यो प्रतिपक्षको कानसम्म पुगोस् तपाईँको मिडिया।
अब बालेनले बालेनको कमजोरी केही नभेटेर कहाँबाट हुन्छ बालेनको कमजोरी पत्ता लगाउनलाई एकचोटि बोलिदियो भने कहीँनिर मिस्टेक गऱ्यो भने चाहिँ खैरो खन्न पाउँछ कि भनेर पुरानो पार्टीहरूले बोल्नै पर्छ भनेर विरोध गर्नु भएको छ संसदमा।
बालेनले मिस्टेक कुनै हालत बोल्दै बोल्दैनन्, बोलेपछि छोड्दै छोड्दैन भन्ने कुरो नेपाली जनताले उहाँलाई मानेका छन्। यो विपक्ष, यो काङ्ग्रेस एमाले माओवादीको स्यालहरूले स्याल हुइया गर्दैमा न बालेनलाई आपत पर्छ, न रविलाई आपत पर्छ, न रासोपा घन्टीका समर्थकहरूलाई आपत पर्छ, कसैलाई आपतै पर्दैन। आपत पर्ने त यो जुन पागल छ नि हर्क साम्पाङ, यो हर्क साम्पाङलाई चाहिँ यो पागललाई चाहिँ आपत पर्ला।
अब हर्क साम्पाङले गुण चाहिँ किन देखेनन् कि बालेन सरकारले उपसभापति दिए, उपसभामुख दिए होइन, रविले नमान्दा नमान्दै पनि, तर त्यही बालनको खेत खनेर आजै राजीनामा दे भोलि राजीनामा दे भने हुनुहुन्छ तपाईँहरू त हर्क साम्पाङ।
यो हर्केले के गुण देख्ला? यो गोबर हो, गोबरले कहाँबाट गुण देख्छ? यसलाई के अर्थ? उसलाई उपसभामुख दिएको भने के अर्थ? अहिले रुबीले नै उसलाई लात हानिसकेको छ, आम नेपाली जनताले भनिसकेको छ। यो हर्केको बाटोमा रुबी कहिले पनि हिँड्दिनन्। अब बिस्तारै उनी घन्टी घरमै आउँछन् भन्ने कुरो जनावाज उठिसकेको छ।
अब अदृश्य रूपमा त घन्टी घरमै आए जस्तो त भयो नि अहिले। रासपाको समर्थन गर्नुहुन्छ, रासपाको सपोर्ट गर्नुभएको छ उहाँले।
अब अहिले त उहाँ त स्वतन्त्र हो, किनभने उपसभामुख संवैधानिक अङ्गको भएर भोलि जब उहाँको प्रेड अवधि सिद्धिएपछि उहाँ स्वतै घन्टीघरमा आउनुहुन्छ भन्ने कुरो र आउनुपर्छ भन्ने भनाइ पनि मेरो राख्दछु यहाँ।
अब सुधन गुरुङ गृह मन्त्रालयमा फर्किने भनेपछि त राजनीतिक चहल पहल होइन, हङ्गामा भइरहेछ हेर्नु होइन। अब शक्तिशाली नेताहरू पनि भागाभाग हुन्छ होला सायद होइन। सुधन गुरुङले हिजो अस्ति मात्रै भन्नुभयो मेरो विरुद्धमा जो जसले जाहेरी दिएका छन्, जो जसले भ्रम फैलाएको छ तिनीहरू विरुद्ध म जाहेरी दिन्छु भनेर जाहेरी दिन्छु भन्नुभएको छ।
होइन, यो सही कुरो, जाहेर दिनु पनि पर्छ। सुधन गुरुङ आउने हल्लाले यी भ्रष्ट र तानाशाह हत्याराहरूको रातमा निद हराम भएका छन् भन्ने कुरो जनावाज उठ्न थालिसकेको छ। जब पुनर्बहाली हुन साथ म भन्न चाहन्छु सुदन गुरुङलाई यिनीहरूलाई रात रात गिरफ्तार गरेर चिसो छिडीमा जाख्नै पर्छ भन्ने कुरो जनताको आवाज पनि छ, मेरो आवाज पनि छ।
अब सुधन गुरुङ चाहिँ गृह मन्त्रालयमा आएन भने चाहिँ रासोपा क्रेज घट्छ, सुधन गुरुङ जसरी आउनै पर्छ भनेर जनताले आवाज उठाएकै थिए होइन।
यो सही हो तपाईँको कुरो, किनभने सुधन गुरुङले त एकदम यो घन्टीघरलाई त हाइलाइटमा पुर्यायो नि त, जनता पनि हाई हाई भएका थिए। अब सुधन गुरुङले यो कुनै पनि भ्रष्ट तानाशाह हत्यारालाई छोड्दैनन्, यिनीहरूलाई जेल कोचेर छोड्छन् भन्ने अवस्था थियो। तर आफ्नै पार्टीले सानो इस्युको भरमा राजीनामा दिलाउन लागेको, तर पनि त्यसको कुनै अर्थ आएन, किन उहाँले सफाइ पाइसक्नु भन्ने कुरो सारा मिडियामा आइसकेको छ। अब उहाँले गृहमन्त्री पनि पुनर्बहाली गराउनुपर्छ। यो म रासोपाको सभापति रवि लामिछाने र प्रधानमन्त्री यो बालेन शाहलाई भन्न चाहन्छु म, जोरदारको माग छ, सुधन गुरुङलाई तुरुन्त पुनर्बहाली गर्नुपर्छ भन्ने कुरो मेरो माग छ।
अब तपाईँले खालि सुधन गुरुङ सुधन गुरुङ भनिरहनुहुन्छ, सुधन गुरुङ खास तपाईँलाई मन परेको के हो?
सुधन गुरुङको मलाई कामलाई मन परेको हो, उहाँ व्यक्ति मन परेको होइन। व्यक्ति त युवा हो, तर उहाँको काम चाहिँ जोरदारले चाहिँ काम गर्ने हक्की व्यक्ति भएर हक्कीको हिसाबले मलाई मन परेको हो। म व्यक्तिगत रूपमा अनुहार मन परेको होइन।
अब कामकै कुरा गर्नुहुन्छ भने त बालन रवि मिलाउनु उहाँको ठुलो हात छ होइन, प्रधानमन्त्री सुशील कार्की बनाउनु उहाँको ठुलो हात छ, रासोपा दुई तिहाई ल्याउनु उहाँको ठुलो हात छ होइन। गृहमन्त्री भइसकेपछि पनि हेर्नु त कता त काम गर्नुभयो, देशैभित्र सुरक्षाकर्मीलाई होइन कपडा फ्याक्ट्री खोल्ने अरे, त्यसपछि गृहमन्त्री हुँदाखेरि नै उहाँले एउटा लासलाई गएर काँच थाप्नुभयो, लासलाई काँच थापे गृहमन्त्री आशा देख्नु भएको तपाईँ?
सही प्रश्न गर्नुभयो, तपाईँको प्रश्न एकदमै सान्दर्भिक छ, किनभने उहाँले अहिले पुलिसहरूको चाहिँ कपडा चाहिँ हेटौँडामा चाहिँ यी उत्पादन गर्ने भन्ने कुरोले नै यो देशमा ठुलो चाहिँ प्रगति हुन्छ, किनभने आम नेपालको विकास पनि हुन्छ र स्वदेशी कपडा उद्योग धन्दा उद्योग खोलेर यी उत्पादन गरेका कपडा चाहिँ पुलिस प्रशासन के आम नेपाली जनतालाई लाउन दिन खोज्नु नै उहाँले आमूल परिवर्तनको बाटो सुझाइसक्नु भएको छ सुधन गुरुङले। भने सुधन गुरुङ जस्तो उहाँले यो रासोपालाई माथि उठाउनु पनि उहाँको पहिलो हात छ। तपाईँको मिडियामा म भन्न चाहन्छु सत्य तथ्य कुरो पनि कुलमान घिसिङ र बालेन शाहलाई दुई हातमा समाएर ल्याएर रासोपा घन्टीघरमा छिराउने नै सुधन गुरुङै हो, यसमा दुई मत छैन।
तपाईँ जति गफ लाए पनि हर्क साम्पाङले मिलाउन सक्नु भएन के अरे सुधन गुरुङले?
अब हर्क साम्पाङ त ल्याए भए पार्टी नै बिग्रिन्थ्यो, उहाँले नल्याएकै राम्रो छ। हर्क साम्पाङ भने त एउटा पङ्गु बाँदर हो, यो बरु बाँदरलाई तर लाउन सकिन्छ, नचाउन सकिन्छ। हर्क साम्पाङले बाँदर पनि नैतिकहीन भएको यो बाँदर हो, यो बौला बाँदर हो, यो मकै चोर्न मात्रै जानेको छ यसले।
अब तपाईँले यस्तो भनिरहँदाखेरि सर्व संस्कृतिका समर्थकहरू तपाईँमाथि झम्टिन्छन् हेर्नु। अब
यो श्रम शक्ति होइन, यो भ्रम शक्ति पार्टी हो। यो उसले अर्कालाई सराप्न र गाली गर्न मात्रै जानेको छ, राजनीति के थाहा छ यसलाई? यो त हावादारी हो, यो त खालि चन्दा उठाएर ठग हो। हिजो माओवादी नक्कली माओवादी भएर यो हर्केले पैसा उठाएर खान्थ्यो भने व्यापक छ भने अहिले ती धरानका जनताले उनीहरूले हालेको मत फिर्ता गर, हर्क साम्पाङ चाहिँदैन, हाम्रो भोट फिर्ता ले भनेर अहिले तीका जनता चाहिँ उर्लिन र कराउन थालेका छन्।
अब हिजो मात्रै के घोषणा गर्नुभयो उहाँले, अब हर्क साम्पाङ फाउन्डेसन खोलेर सेवा गर्ने अरे।
फाउन्डेसन खोल्नुभन्दा पहिले नै उहाँले लुट सन्देश खोलिसकेको छ। हिजो देश विदेशसँग चाहिँ चन्दा उठाएर महाकालीमा पुल हाल्छु भने होइन र, अनि घटेको लालो एउटा बाँसको साँगो हालेर चाहिँ संसारको चाहिँ चन्दा उठाएर चाहिँ हँसुरे होइन। यो त महाठग हो, यो गाई काटेर खान पाउँछ भन्ने होइन, यो त क्रिस्चियनको पुच्छर हो, यो क्रिस्चियन हो, यो क्रिस्चियनको हली हो, यसलाई हली भने हुन्छ। यो न राजनेता हो न राजनीतिज्ञ हो, यसलाई राजनीति न र पनि थाहा छैन। किनभने महावीर पुनले भन्नुभएको छ नि, यो पागल हो, यसो काम छैन, यसो कुराको अर्थै छैन भनेर महावीर जस्तो विज्ञ चाहिँ विद्वान व्यक्तिले उसलाई यो हर्केलाई भनिसकेको छ।
अब समग्रमा बालेन सरकार काम सबैले प्रशंसा गर्ने खालको छ होइन, सबैले हाई हाई भनेका छन्, वाइ वाइ भनेका छन् होइन। अब देशैभरिमा पुरानो पार्टीले बन्द गरेको उद्योग धन्दा कल कारखाना खोल्ने अरे बालेन सरकारले। अब भर्खरै मात्र हिजो मात्र न्युज आयो, हेटौँडाको कपडा उद्योग खोल्ने अरे, अब चुरोट कारखाना खोल्ने अरे।
एकदम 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 सान्दर्भिक, एकदम राम्रो काम चाहिँ बालेन सरकारले किन गर्दैछन् भने हिजो काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ 46 साल यता नेपालका कल कारखाना उद्योग जम्मै बेचेर खाएका हुन् र यो माओवादीले चाहिँ मठ मन्दिर र स्कुल भवन ध्वस्त पारेका हुन् भने आज यो बालेन सरकारले जति हिजो बेचिएका र लुटेका चाहिँ उद्योगहरू सञ्चालन गर्दैछन् र उहाँले अहिले वृद्धहरूलाई पनि सम्बोधन गर्दैछन्, अर्को राष्ट्र सेवक कर्मचारीहरूलाई पनि सम्बोधन गर्दैछन्। जुन सुकुम्बासीलाई पनि हुकुमबासीलाई लात हानेर सुकुम्बासीलाई लाल पूर्जा दिन सुरुवात गरिसकेका छन्। सहकारी पीडितमा हिजो काङ्ग्रेस, एमाले, माओवादीले सहकारी चाहिँ अर्बौँ अर्बौँ लुटेका थिए भने अब यी लुटारेहरूबाटै चाहिँ यो रकम असुली गरेर जुन सहकारी पीडितहरूलाई रकम बाँड्न चाहिँ यो सरकारले गरिसकेको छ भने
त्यो त गरिसक्नु भयो जस्तो कि केपी ओलीले उपचार खर्च भनेर 3 करोड रुपियाँ वसुल्नु भएको रहेछ, फिर्ता गर्नुभयो, देख्नुभयो होला तपाईँले।
अब आम नेपाली जनताले यो 3 करोड चाहन्छन् यो उपचार खर्च रामवरण यादव र झलनाथ खनाल र केपी शर्मा ओलीले झन् पाउने 4 करोड चाहिँ यिनीहरूले उपचार खर्च गरेका छन् विदेशको हस्पिटलमा गएर पनि। यो जेल जाने डरले तुरुन्त यिनीहरूले राष्ट्र ब्याङ्कमा चाहिँ पैसा बुझाएको चाहिँ खबर बाहिर आएको छ। तर यो पैसा बुझाउँदैमा यिनीहरूलाई छोड्नु हुँदैन, यिनीहरूलाई गिरफ्तार गरेर सम्पत्ति सुधार गर्न लाएर यिनीहरूलाई जेलमा आजीवन जेल हाल्नुपर्छ। किन यिनीहरू लुटार प्रश्न तानाशाह हुन् नि है। पैसा बुझ उसै म पनि कसैको
अब केपी ओली सुध्रिनु भएछ क्या हो, सायद पैसा फिर्ता गर्नुभयो त उहाँले त इमान्दारी देखाएर।
केपी ओली सुध्रे होइन, जेल जाने डरले बुझाएको हो। त्यो पनि गोकर्ण विष्टले उहाँको एमालेको सचिवले विरोध गरिसक्यो। पार्टीको पैसा लगेर तिर्ने होइन, उसको व्यक्तिगत पैसा तिर्नुपर्छ भनेर एमालेकै सचिव गोकर्ण विष्टले घोर विरोध गरेको सामाजिक सञ्जालमा आएको छ। यदि गोकर्ण विष्ट सही एमालेको नेता हो भने केपी ओलीलाई त्यो पार्टीबाट अध्यक्ष पनि हटाउनुपर्छ र जुन पार्टीको चाहिँ पैसा लगेर चाहिँ त्यो पैसा भुक्तानी तिरेको छ त्यो तुरुन्त त्यो पैसा निकाल्नुपर्छ। म गोकर्ण विष्टलाई तपाईँको मिडियामा भनेर च्यालेन्ज दिन चाहन्छु।
अब तपाईँले अरूको पार्टीको सभापतिलाई पार्टीबाट निष्कासन गर्नुपर्छ भने कति कहाँबाट कसले दियो तपाईँले त्यस्तो अधिकार?
त्यो जनताको अधिकार हो। पार्टी खोल्ने नि देशको राजनीति गर्न होइन, देश लुट्ने खोलेको छ नि त। त्यो अधिकार जनताको आवाज लिएर बोलेको हो। किन पार्टी खोल्नु पनि नै देश चलाउँछु र भनेर चाहिँ पार्टी खोले होइन। पार्टी खोलेर देश र जनताको चाहिँ कर लुटेर खाने हो। यिनीहरू लुटारलाई त यो लुटार हो, यसलाई उसको पार्टीले नै कारवाही गर्नुपर्छ। यदि ओलीलाई त्यही पार्टीमा राख्ने भने भोलि जिरो हुन्छ, एक सिट पनि आउँदैन भनेर ठोक्का गरेर भन्छु म।
अब एकचोटि कल्पना गर्नुहोस् न तपाईँले, यो देशैभरि यो सबै बन्द भएको उद्योग धन्दा कल कारखाना खोल्यो भने चाहिँ कस्तो होला? यो देशमा जनता कति खुसी होलान्,
अब
जनताले कति रोजगार पाउलान्?
देशमा बेचिएका बन्द भएका उद्योग कल कारखाना जम्मै खोल्ने हो भने 3 करोड नेपाली जनता देश विदेशमा बस्ने सबै खुसी पनि हुन्छन् र विदेशमा जुन चाहिँ तातो चाहिँ 100 डिग्रीको तातोमा काम गर्ने अरब र उसमा खाडीमा काम गर्ने चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू नेपालै फर्केर चाहिँ जुन उद्योगमा काम गर्न पाउनुहुन्छ र देश पनि बन्छ र रोजगारीको समस्या पनि हल हुन्छ, देश विकास पनि हुन्छ। अहिले रासोपाको सरकारले आमूल परिवर्तनको विषय उठाएको पनि छ, गर्न सुरुवात पनि गरिसकेको छ भन्ने कुरो नेपाली जनताले भन्न थालेका छन्।
अब बालेन सरकारले यो कानुनलाई नमानेर अब अर्को कानुन बनाउँदै हुनुहुन्छ, कानुन संशोधन गर्दै हुनुहुन्छ, त्यो कानुनमा विदेशबाट पनि भोट हाल्न पाउने कानुन आउँदैछ।
एकदम सही हो तपाईँको प्रश्न, किनभने यो हिजोदेखि रासोपाले उठाएकै कुरो हो। विदेशमा बस्ने नेपाली दाजुभाइले पनि त्यहीँ बसेर भोट हाल्न पाउनुपर्छ भन्ने माग थियो भने अहिले रासोपाको दुईटै नजिकको सरकार छ। पहिलो कानुन यो विदेशमा बस्ने वैदेशिक बेरोजगार रोजगारमा गएका व्यक्तिले पनि नेपालमा भोट, नेपालको आम निर्वाचनमा अथवा स्थानीय निर्वाचनमा सबैमा मतदान गर्न पाउनुपर्छ भन्ने कुरो उहाँहरूको माग हो र यो सरकारले यो कानुन तुरुन्त ल्याएर पास गर्नुपर्छ भन्ने कुरो यो मेरो भनाइ हो।
अब यो कुरा कति सत्य हो कति असत्य हो त्यो भोलिको दिनमा थाहा होला। प्रचण्डले बालेन शाहलाई भेट्न जानुभएछ, तर बालेन शाहको गेट बन्द, बालेन शाहले भेट्न चाहनु भएन प्रचण्डलाई भन्ने न्युज आएको छ।
अब यो आधिकारिक त मलाई थाहा भएन।
आइसक्यो बजारमा।
अब बजारमा आइसक्यो भने त्यो बालेन शाहले होसियार गर्नुपर्छ। प्रचण्ड जहाँ छिर्यो त्यही पार्टी सिद्धिन्छ, ओली जहाँ छिर्यो, हिजो ओली काङ्ग्रेसमा छिरेर काङ्ग्रेसले सिद्धिएन। अब यो बालेन शाहले रवि लामिछानेले जान्नुपर्छ कि यो काङ्ग्रेस एमाले माओवादीको झुन्डाहरू भित्र त के दैलोको छेउमा पनि आउनु दिनुहुन्न भन्ने कुरो मेरो भनाइ छ।
ए भनेपछि जे गरे बालेनले ठिक गरे,
जे गर्नु बालेनले पनि ठिक गरे, रविले पनि ठिक गरेको छ, यसमा दुई मत छैन।
तर भ्रष्टाचारी गन्दै मन नपराउने, भूमाफिया गन्दै बिचौलिया गन्दै मन नपराउने बालेन शाह, यो राम्रो हो यो?
होइन, बिचौलिया भन्ने कुरो न नेपाली जनतालाई मनपर्छ न नेतालाई मनपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भने राष्ट्रको नेपाली जनताको पार्टी हो र बालेन शाह र रवि लामिछाने भने जनताको नेता हो, जनताको पक्षमा यिनीहरूले काम गर्नुपर्छ र यी भ्रष्टको गन्ध मन पर्दैन भन्ने कुरो ठिक छ। भ्रष्टाचारीहरूलाई त अब तुरुन्त कानुन बनाएर तुरुन्त चाहिँ कठाघरमा ल्याउनुपर्छ, सम्पत्ति शुद्धिकरण चाहिँ तुरुन्त अविलम्ब लाउनु पर्यो। किनभने अब अदालत पनि त सरकारकै मातहतमा आइसकेको छ नि त। हिजोसम्म त यिनीहरूको मौका थियो, सरकारले हाम्रो हातमा अदालत छैन, कानुन छैन भन्ने थियो, अब यो छुट छैन बालेन शाहलाई भन्ने ठक्का गरेर भन्छु।
अन्त्यमा रवि बालेन रासपा स्थानीय सभामा आउँदैछ, के भन्न चाहनुहुन्छ?
अब म रवि बालेन शाहलाई के भन्न चाहन्छु भने सानोतिनो कुरालाई मनमुटाउ नगरिकन एउटा गाडीको दुई
अब मनमुटाव सुन्नुहोस्, मनमुटाव सब कुरा त रवि लामिछाने सफाइ दिइसक्नुभयो, तपाईँ भ्युजको लागि प्रश्न सोध्नु भएको छ नि, म उत्तर दिन्छु, भ्युज कमाउनुहोस्, होइन भने हाम्रो एकदम ठिक छ, केही मनमुटाव छैन, हामी केटाकेटी होइन, हामी पाको भइसकेका छौँ भन्नुहुन्छ उहाँले।
होइन, पाएको त रवि लामिछाने पाएकै हो र अब बालेन पनि पाएकै हो। अब उहाँहरूलाई त भनिरहनु पर्ने कुरो छैन। अहिले सदनमा जुन स्याल हुइया करायो नि, प्रधानमन्त्री आएर बोलेनन् बोलेनन् भन्ने छ नि, यो स्याल हुइया त हिजो यिनीहरू कुर्सी भाँच्थे, टेबल फुटाउँथे, यिनीहरू जात्रा गर्थे। अब उनीहरूले गरे जस्तो अब यिनीहरू अहिले नि गर्छ, यो सिकेर आएकै यही बाँदर हुन् यिनीहरू, यो बाँदर हुन्। त्यहाँ माथि हर्की बाँदर छ थपिएछ। अब हर्की बाँदर चाहिँ यो चाहिँ लङ्गुरी बाँदर हो नि हर्की त। अलि यो स्याल हुइया बाँदरले यिनीहरूले सदनमा कराएको नि, यिनीहरूको कराएको कुनै अर्थै छैन। अब 15 गते चाहिँ संविधान सम्मत बजेट भाषण 15 गते ल्याउँदैछ, सरकारले बजेट ल्याउँदैछ, राम्रो बजेट ल्याउँदैछ, विकास बजेट ल्याउँदैछ र यसमा सम्बोधन पनि नेपाली जनता हरेकलाई चाहिँ सम्बोधन गरेर आउनु लागेको बजेट छ। र अब यो सरकारले बजार नियन्त्रण पनि गर्नुपर्छ भन्ने कुरो यो आम नेपाली जनता नै आवाज छ। अब जुन कर्मचारीलाई तलब वृद्धि गर्ने बित्तिकै बजारमा चाहिँ व्यापारीहरूले चाहिँ सामान लुकाउने र बढाउने काम गर्छ, यसमा चाहिँ यो सरकारले ठुलो निगरानी गर्नुपर्छ। यो निगरानी गर्नलाई गृहमन्त्री, गृह प्रशासन चाहिन्छ। यदि यति दह्रो प्रशासन सुधन गुरुङलाई आजको रातारातमा चाहिँ ल्याउने यिनीहरूले प्रयास थाल्नुपर्छ र भरे नै हामीले तपाईँको सञ्जालमा सुन्न पाइयोस् कि गृहमन्त्री सुधन गुरुङलाई ल्याउने कुरो चल्न थालेको छ भन्ने कुरो यो सुन्नमा म आतुर छु।
अब 3 करोड जनताले चाहेको सुधन गुरुङ होइन त?
यो आम नेपाली जनतालाई चाहेको।
अब सिन त अब फिर्ता चाहियो सुधन गुरुङ भनिरहँदाखेरि अब त्यो सपना चाहिँ पुरा होला जस्तो छ के
अब अवश्य अब के को लागि रोक्ने त? अब उहाँलाई जुन एउटा सानो लान्छना लाएर चाहिँ राजीनामा दिन लागिएको थियो भने उहाँले सफाइ त पाइसक्नुभयो नि। अब के चाहिँ चाहियो यो रवि लामिछानेलाई र यो प्रधानमन्त्री बालेन शाहले के चाहिँ चाहियो? अब केले रोक्छ? यसमा कुनैले रोक्दैन। रातारातै चाहिँ 5 मिनट बैठक बसेर पुनर्बहाली गरिदियो। किन प्रधानमन्त्री कोही नियुक्ति, अब गृहमन्त्री कोही नियुक्ति भएको छैन, बालेन शाहकै पक्षमा राखेको छ।
सुधन गुरुङलाई?
सुधन गुरुङलाई तुरन्त दिनु मिल्छ। ल सुधन गुरुङ जस्तो गृहमन्त्रीहरू आउँदैन आउँदैन, अरू आए गर्न पनि सक्दैन भन्ने कुरो यो मेरो भनाइ हो।
हस्, व्यस्त समय दिनुभयो, धन्यवाद हजुरलाई।
धन्यवाद।